ल guys, welcome to my vlog. के छ हालखबर, सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। म आइपुगेको छु अहिले चखेराको गेटमा। अनि यता छ पार्किङ, यहाँ गेट छ, यता यस्तो छ तोरीबारीहरू। अनि भित्र जाऊँ, म फर्स्ट टाइम आउँदैछु यतातिर। नै म बुढाबुढी आइपुग्यौँ यहाँ। यो गेट हो चखौरा दाङ। हेर्न पनि पैसा लाग्छ कि कस्तो? केही
एउटा गाडी चाहिँ सब ठाउँ हुन्छ।
खेल्नलाई खेल्ने केही छ
खेल्ने छैन।
यहाँ? प्रतीक्षालय रहेछ, प्रतीक्षालयमा बस्नु भएको एकजना
हाल्दा
हलदार साहब। यहाँ मेन्टेनेन्स हुँदै रहेछ,
बडो रहेछ है।
बन्दै रहेछ यहाँ, केही सोलिङ हुँदैछ, सोलिङ। अनि पाहुरा घर भन्दो रहेछ यहाँ थारू भाषामा, पाहुरा घर गरे कोसेली घर। थारू सङ्ग्रहालय, दङ्गेशरण गाउँपालिका 3, चखौरा दाङ। थारू सांस्कृतिक संरक्षण केन्द्र हार्दिक स्वागत गर्दछ। यहाँ टिकट लिने यहाँ रहेछ। पूर्व प्रधानमन्त्री रहेछ। साधारण प्रति व्यक्ति 130, विद्यार्थी बुद्धि एकल व्यक्ति 90, अशक्त 65, क्यामेरा 300, थारू डकुमेन्ट्री हेरेको 100, थारू ड्रेस लगाएको 100, थारू नाच हेरेको 100। यहाँ रहेछ रेटको सबै।
त्यही त।
अनि यतातिर यस्तो रहेछ लाइटहरू, लाइटहरू राखेको रहेछ। पानी कस्तो फोहोर, पानी फोहोर रहेछ। भौगोलिक नक्सा भयो। परिहरू बस्नु भएको यहाँ, बाइपङ्खी घोडा। यहाँनिर गेट, यहाँ नि कोसेली घर, यहाँ मार्केट रहेछ। अझ बनाउनै बाँकी रहेछ। गमलाहरू मात्रै राखेको छ। यो एन्ट्रान्स हो। ल यहाँ डुर रहेछ, डुर
तपाईँ साँच्ची कहिले आएको थिएन?
नै यो मेरो फर्स्ट टाइम हो।
म कसरी घुमाउनु लगाइदिन्छु।
ए माछा मार लाने यहाँ।
ए झर्ना बन्द हुन्छ अरे पछि। कोही एकचोटि अनि अर्को बन्द हुन्छ। अब यो त झामिन पाए यत्रो हुँदैछ कान्छाहरू फुल है।
कछुवा रहेछ मान्छे। होइन नाचेको, नाचेको के नाचेको, तिमी नाच्ने क्या? ल एकछिन है गाई चाहिँ। थारू सांस्कृतिक संरक्षण केन्द्र रहेछ यहाँ।
टिकटवालाको त हराएको पछाडि त यसो गर्नु।
हामी जाउँ त, टिकट हामी छ।
ल्याउनु बोलाउँ कि छिटो
त्यो उता नि हो।
सुनिरहनु।
छिटो जान्छ।
प्रवेशद्वार।
देख्नुभयो कस्तो छ?
यस्तो रहेछ कि। यहाँ प्यास बढी भयो क्या यसको। ल, यस्तो छ यहाँ। सानो बच्चा यहाँ रहेछ। अनि यहाँ मिटिङ चलेखा, बैठक चलेखा यहाँ। अनि यतातिर थारू पहिरन, यहाँ इनारबाट पानी निकाल्दैछन्। राम्रो। ल, आगो बाल्दै रहेछ त्यहाँ। यहाँ नाच्न लाग्छन्। यहाँ नाचो सुरु हुन लाग्छ अब। ओहो, भात पाक्दै रहेछ त यहाँ त। घुङ्गी खानुपर्छ आज। यहाँ डुना टपरी यहाँ छ। अनि यता के छ? को हुनुहुन्छ घर? टुप्पी बाल्नु भयो, बाजे बस्नु भएको रहेछ। यहाँ ल पाक्दैछ ल, अहिले खानुपर्छ एकछिनमा। यहाँ नाचिसकेपछि यिनीहरू नाच्ने मान्छेलाई होला पकाइदिएको। खुर्सानी टिप्दा रहेछन्, हलो। अनि आगो ताप्दै बसेछन्। बाजे त उतार्नु पऱ्यो नि त यहाँ त। खरले छाएको घर। अनि यहाँ के थापेछन् आमैले? यहाँ पनि रहेछ टपरी। को छ घरमा? ओ, बच्चा बच्ची रहेछन् यहाँ खेल्न लागा। यता पनि खाना पाक्दै रहेछ। यता के छ त यता? ल, यतातिर ऊ बसेर खाना खान लागेको रहेछन्। ए ओहो नि त। यो ऊ राख्ने, सामान राख्ने के भन्छन् खै त्यसलाई? थापेछन्। भेडा नदेखिँदैछ उज्यालोमा। यो हात्ती रहेछ त्यहाँ, हात्ती। डङ्गौरा थारू घर जाने बाटो रे। डङ्गौरा थारू घर कस्तो रहेछ हेरौँ। डङ्गौरा थारू घर। यहाँ यस्तो छ, यहाँ प्रवेशद्वार। ए ओहो, बाजाले हुक्का हान्न लागेको रहेछ त यहाँ। अनि यहाँ जाँतो, ढिकी, पुरानो पुरानो ऊ रहेछन्। यहाँ ऊ के भयो? खटिया, खटिया। ए, खाना पाक्दै रहेछ यता त। ए, ढिक्री बनाउन लागेको छ, ढिक्री। यहाँ रक्सी।
अनि डारो, त्यो काठको डारो बनाएको।
ओहो, नि त गैँडाहरू त्यहीँ रहेछन्। यहाँ त कसो छ? ओहो, यहाँ रहेछ ल ठुलो ऊ। ए, बङ्गुर रहेछ, ऊ कुखुरा झुन्डाएर।
यहाँ अर्ग्यानिक होला नि त, अर्ग्यानिक
यो एक्स्ट्रा बनाएर उयो नयाँ रहेछ।
हो। के का पातुनी नि मरिच रहेछ यो। अनि यो के हो यो मैले बुझेन। कर्च्याता भन्ने के हो यस्तो गोद
भयो कि हाम्रो सर कि
ए धेरै हो। बुकीको फुल, मुराजर, गाजर, सोफ सो ल यस्तो सघाइ चाहिँ हेर। सेतो मकैहरू, अन्न बालीहरू छ, सोफहरू। यो काँडा, यो बेसार, लाउरे गुर्जो हो कि के हो यो मालुको लहरा, दाउराहरू। यहाँ सङ्ग्रहालय। ल ठिक छ। यहाँ अब टिकटक सुरु भयो। यहाँ टिभी रहेछ त ठुलो। यहाँ फोटोहरू, जाँतो पिस्न लगाएको, ढिकी, यहाँ खेतमा काम गर्दै, खटिया बुन्न लगाएको। यहाँ ढिकी रहेछ ल ठुलो ढिकी। पेन्टिङ खतरा गरेको टिसिटिपी। ल ल यहाँ फोटो फोटो फोटो। ए ढिकी ढिकी यहाँबाट क्या
कहाँबाट? ए ढेकी जमाना चलाएर थाहा छैन।
जमानामा नचला, चलाउनु छोडे कति भयो।
भयो, अहिले त बिचमा बस्छ, अलिकति अलिकति हो बाबा।
चस्मा लगाऊ न। ढिकी त अर्कै आएछ।
टाढाबाट खिचेको ढिकी पुरा निकाल्नु पऱ्यो त नि।
हो सही हो। यहाँ ठुला ठुला मान्छेहरूले
गजब बनाएर चाहिँ आजभोलि त।
पेन्टिङहरू दामी दामी हाल्ने। यहाँभित्र यहाँ पनि ढिकी रहेछ। ठ्याक्कै यहाँ जाँतो, यहाँ नाचो। म त देउखुरिया थारू रहेछ, झुम्रा नाच रहेछ यो, झुम्रा नाच। मादल चाहिँ ओरिजिनल रहेछ, किन नबज्ने त नि, ओरिजिनल मादल हो। डम डम डम। त्यहाँ पनि के नाच हो त्यो? नतवा मृदङ्ग नाच रहेछ यो। ल यहाँ स्वागत गर्नुभएको छ हामीलाई। मोरङ्गा थारू घर रहेछ। हुक्का। ए पुरा।
कति राम्रो बुहारी रहेछ नि यहाँ त। कति राम्रो बुहारी रहेछ।
ए खाना पाक्दै रहेछ, उता मसला कुट्दै।
संस्कारी रहेछ।
संस्कारी रहेछन्, गुण टुप्पा रहेछन्,
खतरा रहेछ।
राम्रै बुहारी रहेछन्।
यतातिर जाँतो जाँतो रहेछ, ओखली।
नथी लगाउनु भएछ, नथी। जान्न तिमी? थाके।
म हेरी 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 वाक्क भएको कति।
यहाँ जाउँ हेरौँ। लट्ठी नाच नाच, लट्ठी नाच, टक टक टक। यहाँ पनि जाँतो खुट्टा चिमुल्नु हो बजै।
बाजे भने बाजे होइन बोयो भने स्वर पनि मोटो, त्यो फेस भने लोग्ने मान्छेको जस्तै।
यहाँ लट्ठी नाच रहेछ। अनि यहाँ चितवनिया रहेछ, चितवनिया थारू लट्ठी नाच। सब ठाउँको थारूहरू रहेछ। त्यो रुख पिलरलाई रुख बनाएको। राणा थारू हो। राणा थारू घर। ए यहाँ पनि खाना पाक्दै रहेछ त। खाना पाक्दै रहेछ यहाँ पनि।
बजैले खाना बनाउन लागेको छन् हाम्रो बजै। लौ त।
यहाँ माछा मार्ने ढडिया, जाल, अनि यतातिर नाचो। त्यहाँ यहाँ बर्का नाच रहेछ यो फेरि।
नाच गानाहरू।
बर्का नाच। यहाँ भेडाहरू, दाउरा, मुजुरा समातेर झ्याइँ झ्याइँ, यता मादल। शौचालय त्यहाँनिर रहेछ। ल यस्तो छ यहाँको फेरि दृश्य यस्तो छ। म एकछिनमा तपाईँहरूलाई एकछिनमा हेर्छु अर्को लोकेसन लिएर। ल गाइज, यहाँ बुङ्गुर छ, दाउरा,
सिमेन्टको के होला यो? प्लास्टिकको?
सिमेन्टको त होला नि। ए यहाँ त भैँसी, पारो, गाई र बाछो, थारू परम्परागत पाली घर। यो त पाली पो त न। यहाँबाट अर्को ठाउँ जाने, अर्को पेन्टिङ छ यहाँ। ओह, फोटोग्राफर भाइहरू।
पानीभित्र जुत्ता।
जुत्ता निकाल्नुपर्छ। ल यहाँ यस्तो रहेछ है डोलीहरू। यहाँभित्र पस्ने पढ्ने खटिया, ए मादलहरू, टाटा लहरा, बाबियो, दाम्लोहरू, चौरको पुच्छर। यो के को लौरी भनेपछि के यार नामै भुल्यो, लेखेको छैन। के को लौरी भनेपछि पैँयौको लौरी, गुन्द्रीहरू।
ल गाइज, यहाँ ठुलो रहेछ।
म यहाँनिर प्राण लाग्छ जस्तो गर्छ भिडियो।
अनि यहाँ रहेछ राँगा, अनि यहाँ रहेछ पराल, धान, असली धान रहेछ। धान दाउन लागेको, पराल बोकेर लक्कर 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 हिँड्न लाग्नु भएको। ए यहाँ त ठुल्ठुला गोरु रहेछ नि, दाउन लागेको, खन्न लागेको, मुसा छोपेको। यतातिर धान रोपाइ सुरु छ। अनि यहाँ जाँड खान लाग्नु, जाँड यहाँ हिलाउन लागेको, काट्न लागेको, अनि लिएर आउनुभयो। यहाँ रोटी, तरकारी, बिउ गोर्न लागेको, सबै रहेछ यहाँ त। ल यहाँ गोरुले जोत्दै बिउ छर्न लागेको रहेछ। ए यहाँ पूजापाठ हो क्या, यहाँ पूजापाठ हुँदैछ। भाले काटेर पूजा गर्दैछन्। अहिले आइपुग्यो चाउमिन र यतातिर छ जाँडको झोल। अरू के के आउँदैछ म तपाईँहरूलाई देखाउँदै गर्छु। अहिले आयो गाइज घुङ्गी आयो, घुङ्गी। चलो घुङ्गी आयो गाइज, घुङ्गी।
तर उसको रहेछ यो घोङ्गी चाहिँ खोला के अरे पोखरीको।
फाइनली माछा पनि आयो। मेरो यो के अरे जाँडको झोल पनि यहीँ छ। अरू मगाएको आधी, अघि आधी, अहिले आधी फुल भयो। अनि घुङ्गी त यत्रो भ्यायो। ए घुङ्गी यहाँ भ्यायो, यहाँ पनि छ।
भ्याएको किन भ्याएको किन
त्यो त भ्याएको क्या,
म खानु मात्रै भयो।
यहाँ पनि छ घुङ्गी। अब धेरै मैले कहिल्यै खाएको थिएन, धेरै कर गरेर खाएको, मिठै हुँदो रहेछ। तपाईँहरू पनि कहिले आउनुभयो भने घुङ्गी चाख्नु होला, थारू गाउँतिर आउनुभयो होला भने कहिले मौका पऱ्यो भने चाख्नु होला, दामी हुँदो रहेछ। तर ल म यस्तो अवस्थामा छु अहिले। अनि ट्याक्क लाएर नास्ता खाइयो, चाउमिन, घुङ्गी, माछा, अरू के खाइयो, जाँडो झोल खाइयो।
भयो क्या।
अनि अब एकछिनपछि म जाने बेला भेट्छु। अहिलेलाई भने बाई, पछि भेटौँला। ल गाई चखराबाट अब निस्क्यौँ हामी। अब हामी जाँदैछौँ घर। अनि ऊ त्यहाँ छ छोरा, अहिले म पछाडि बसेको छु। अनि हल्का एक मटका झोल खाइदिएको, मलाई अलिक चिरिमिरी बनायो, त्यही भएर अहिले बुढीले चलाइराख होइन, रिस्क नलिउँ भन्ने कुरा हो। त्यही भएर बुढीले चलाइरहेको छ, म पछाडि बसेको छु। अनि अब कुन बाटो हामी आयौँ भनेर म तपाईँलाई देखाउँछु। आउने बेला भिडियो बनाएन, अनि जाने बेला हेर्नुहोस्। अब यताबाट है, यताबाट होइन, यताबाट जानु होला। अनि अगाडि कस्तो छ मेरो म्याडमले चलाउनु भएको अहिले, म्याडमले डर कुदाउनुहुन्छ। हेर्नु 46 पुग्यो।
निस्केर गइसकेछ
पछाडि
मामाहरू निस्किसकेछ कि गइसक्यो।
मामाहरू अब पछाडि बसी केही हुन्न। अडियो नराम्रो आउन सक्छ, हावा धेरै छ। अलि छिटो भयो भने कपाल काटेर जाने हो क्या है। मैले कपाल काट्ने भनेको थिएँ गाइज होइन, आउने बेला, तर बिर्स्यो कि आउने बेला कपाल काट्न पाएन।
भोलि यहाँबाट जाने,
ए अर्को यहाँबाट बाटो रहेछ, तर यही बाटो अहिले आयो भने यही बाटो राम्रो है, पिच छ है।
अर्को बाटो यहाँबाट छ क्या। योपालि कस्तो घुमाउरो आँट बिच छ।
जाने बेला कपाल काटेर जाने हो, आउने बेला कपाल काट्ने भनेको थिएँ, बिर्सियो बिचमा, कपाल पनि काटे छैन। अब जाने बेला कपाल काट्ने हो। पर्दैन। मैले भनेको म्याक्सिमम् 40 हान्ने हो, र बुढीले 40 तल झर्दैन, साइडबाट लगाएको। अच्छा आलु
सुषमा यहाँबाट फर्क्यो क्या।
यो गाई बालापुर हो, बालापुर, बालापुर हो। यताबाट भम्के जान्छ, यता तुलसीपुरबाट आउने। यो बालापुरको सानोतिनो बजार हो। भेडाहरू भेडा भागो भागो भेडा भागो।
खोलाको पुल हो गाइज, हेर्नु ल, अम्बिके खोलाको पुल हो। घुमेर खोला पुल आयो गाइज। कथे खोला पुल। जाऊ जाऊ। हेलो गाइस, जाऊ। जाऊ। यो गाइस कृष्ण मन्दिर, कृष्ण मन्दिर हो यो। अहिले हामी आइपुग्यौँ पाथीखोला पुलमा। अगाडिको माहौल यस्तो छ, लास्टै भिड क्या आज चाहिँ। गाइस, वीरेन्द्र चोक लास्टै भिड छ यार आज। कता हो? वीरेन्द्र चोक। कता वीरेन्द्र चोक? अमिलेबाट जाँदो रहेछ है ऊ। अमिलेबाट जान्छ। ए बट्टा। ल गाइस, कपाल काट्ने ठाउँ आइपुग्यो। म एकछिन कपाल काट्छु, त्यसपछि भेट्छु ल।
ल हेर्नुहोस् गाइज, मेरो कपाल कटिङ कस्तो भयो, भर्खर कपाल काटेको कुरकुर कुरकुर गरेर कपाल काटेँ भर्खर। अनि त्यसपछि अब घर गइन्छ ल। अनि यो गाई काठमाडौँ जाने गाडीहरू लागिरहन् यहाँ। अब 3-4 दिनपछि आफू पनि यस्तै गाडीमा जाने हो। 3-4 दिनपछि यस्तै गाडीमा गइन्छ गाइज आफू पनि अब काठमाडौँ। त्यसपछि काठमाडौँबाट इन्टरनेसनल प्लेनबाट गइन्छ दुबई। अनि 2 वर्ष पनि कटिहाल्यो नेपाल बस्दा बस्दा। अब गइन्छ घरतिर। अहिले हामी वीरेन्द्र चोकमा आएका छौँ। वीरेन्द्र चोकमा लास्टै जाम हुन्छ र आजभोलि। म त्यहाँ हेर्नु त, त्यहाँ जाम, यता जाम। जाऊ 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 क्या, रोक्दैनन् कि यहाँ मान्छेले त, जसले पेले पेले लात्तीले हान्दै पेल्नुपर्छ यहाँ त। अगाडि अटो अड्ड्या हो, जाम लागिरहेको। यस्तो छ यहाँ नेपालको ताल। सिस्टम छैन हो सिस्टम।
खै त यो ऐना हेर्न पाएन कि त्यहाँ।
ए
अहिलेसम्म त्यहाँ बाहिर आउनु
हन नाना पुलिस दाइ फेरि चापेलान्। अहिले आयो हामी यहाँ हाम्रो डमरगाउँको अटो लाग्ने ठाउँ।
रामचन्द्र
ओ my God, यता लाग्छ हाम्रो। फेरि मलाई यहाँ छोडिदिएर यहाँ हाम्रो तरकारी बजार राम्रो हुने ठाउँ, सब्जी मन्डी यस्तो छ गाइस हाम्रो लाई। गयो सब्जी मन्डी गयो केटा हो। ल आलु मन्डी आयो, आलु मन्डी, सब्जी मन्डी, यहाँ मासु मन्डी अलग अलग छ नि त हाम्रो तुलसीपुरमा फेरि व्यवस्थित यस्तो छ यो। यता आलु मन्डी, प्याज मन्डी, अनि हाम्रो यतातिर मासु मन्डी, अनि यता फेरि
मार्केट के मार्केट मार्केट
मासु मार्केट के मन्डी भने नि मासु के भने अगाडि उ छ है हेर। जाम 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 जाम, यो पछि जाम न, पछि जाम के ऊ आउँछ
के पहाडी
उहाँ अटोहरू कुदिएको क्या, अटोहरू कुदिएको क्या, पछि जाम।
पछाडि
थाम भाइ थाम थाम थाम। ल झुन्डे हो कि हो,
मैले हेरेन।
त्यसले पनि अटो चलाउँछ, झुन्डेले पनि अटो चलाउँछ र हो।
अँ
त्यसो भए त्यही रहेछ। हाम्रो यो ड्राइभर टोल हो, यहीँबाट जाऊँ। अनि ल मैले भ्लग अघि नै एन्ड गर्न थिएँ, फेरि अब घर जाँदासम्म फेरि चलाइदिउँ भनेर। यार चखेउराको जाँडले यार रन्का यार, खाने बेला मिठो गुलियो गुलियो सर्र सर्र जाने, तर रन्काउँदो रहेछ तर। ल त्यही भएर साथीभाइ हो, अनि जहाँ रक्सी खाएर मोटर गाडी नचलाउनु, त्यही भएर मैले पनि चलाएन। मेरो बुढीले चलाइरह, म पछाडि बसिरहेको छु। जाने बेला मैले चलाएको, हल्का पिएपछि फेरि अब पिएर नचलाऊँ भन्ने कुरा आयो। अनि मादक पदार्थ सेवन गरेर गाडी घोडा नचलाउँ। हाम्रो आजको पाठ भनेको त्यही हो, राम्रो ठाउँमा घुम्न जाउँ, राम्ररी घुमाउँ भन्ने हो।
लडाइदिने।
अर्को आइपुग्यो मार्ट। यहाँबाट फेरि के के लानु मन लाग्छ मलाई यार।
लाउनु त गयो, अचार मसला किन्दा हुन्छ।
अचार मसला भने पुग्छ।
अँ। अँ के।
ल अचार मसला ल्याउँ। एनपिए मिनी मार्ट हाम्रो यो A to Z पसल र अचार। हजुर सर, अचार, हजुर अचार मसला दिनु न मलाई। कति पो पर्ने हो? अचार मसला अचार हाल्नलाई 90।
समाउनु समाउनु। त्यो जुत्ता हाल्नु पर्छ कि क्या?
ए के न यो ल
के यस्तो हाल्नु म जुत्ता चिप्लेन।
चिप्लिने कि दामिन ओ बाइका। ल मिनी मार्टबाट अचार मसला लियो अचार हाल्नलाई। Viral road guys, viral. यता हेर, खानेपानी, यता हाम्रो मन्दिर, यता हाम्रो बाटो, गाडी। लास्टै डिस्टर्ब भयो होला हावाले गर्दा, तर मजा आइरह। ल हाम्रो घर आइपुग्यो। अब यति भए अनि कोही छैन। हाम्रो घर आइपुग्यो गाइज। ल ल भ्लग एन्ड गर्ने बेला भइ आइपुग्यो। है छोराहरू आएर यहीँ राखेर रहेछ ब्यागहरू। ल गाइज यस्तै हो, आज घुमियो चखेौरा। भ्लग तपाईँहरूले हेरिहाल्नुहुन्छ। अनि केही कमी कमजोरी भयो भन्नुहोला मेरो कमेन्टमा। अनि अडियो राम्रो आएन त्यही हो, मलाई थाहा छ, अरू भने त्यस्तै हो। ल गाइज अर्को भिडियोमा भेटौँला, अहिलेलाई बाई।